हेलो एभ्रिवान, नमस्ते सेवारो साथीहरू। अहिले चाहिँ मैले यहाँ पिज्जाको लागि रेडी गरेको आँटा हैन, यो चाहिँ पिज्जाको लागि यहाँ हेर्नुहोस् है कस्तो मजाले चाहिँ यसरी मजाले माथिसम्म आएको छ हैन। अब यो चाहिँ पिज्जा बनाउने, पिज्जाको डो बनाउने हैन। र चाहिँ भेजिटेबलमा चाहिँ मैले यहाँ राखेको छु अनियन, मलाई चाहिँ मनपर्छ पुरा हैन। अन्त यो ग्रिन क्याप्सिकम, रेड येल्लो पनि थियो अलिकति, अनि टमाटर पनि लाउने र चाहिँ यो मसरुम पनि काटेको छु, मसरुम पनि लाउँछु। अनि यो भयो सस घरमै बनाएको, अनि चिज छ यसमा चाहिँ मोजरेला अन्त चेडर चिज उयो छ, मिक्स छ, दुईटै चिज मिक्स गरेको छु। र चाहिँ अब म चाहिँ बनाउने साथीहरू चाहिँ बनाउने। र चाहिँ यहाँ अब म चाहिँ यसलाई चाहिँ मजाले डोलाई डो बनाएर चाहिँ यसलाई बेल्छु र चाहिँ अलि बेलेर चाहिँ बनाउने छु। साथमा चाहिँ यहाँ मैले अलिकति चिल्ली पनि काटेर राखेको छु, यो चाहिँ थाई चिल्ली हो। यो चाहिँ म माथिबाट टपमा लगाइदिने, किनभने अलिक मलाई चाहिँ स्पाइसी मनपर्छ नि त, स्पाइसीहरू भएको, त्यो भएर चाहिँ टपमा लगाइदिन्छु।
र चाहिँ साथीहरू अब म फटाफट पिज्जा बनाउन थाल्छु हैन। मैले यहाँ पिज्जाको डो रेडी गरेको छु र चाहिँ अब म यो ससहरू सबै रेडी गरेको छु, तपाईँहरूलाई देखाइहालेँ के के छ भेजिटेबलमा भनेर। र चाहिँ म बनाउने छु, तपाईँहरूले हेर्दै जानुहोस्। अगर तपाईँहरूलाई मेरो यो राम्रो लाग्छ भने, रेसिपी राम्रो लाग्छ भने तपाईँहरूले पनि बनाएर खानुहोस्। कतिजनाले जान्नु हुँदैन, धेरै जस्तोले त आजकल जानिहाल्छ हैन। र चाहिँ अब तपाईँहरूले यसरी हेर्दै जानुहोस्। मैले डो पनि रेडी गरेँ, बेलेर यसरी काँटाले उयो गर्नुपर्छ, ओभनमा पनि लगाएँ, निकालेँ हैन।
रोटी
अन्त रोटीमा चाहिँ आधाकल चाहिँ बनाएर निकाल्छु नि त, सुबिस्ता पर्छ र। अन्त यसरी सस लगाएँ र चाहिँ अब भेजिटेबलहरू पनि लगाउँदैछु हैन। अब हेर्दै जानुहोस् है के के गर्छु, कसरी गर्छु भनेर तपाईँहरूले पनि बनाएर खानुहोस् है त साथीहरू।
मोटो मोटै काटेको छु। साथमा चाहिँ फेरि भेजिटेबल मलाई पुरा मनपर्छ र चाहिँ टमाटर पनि लगाउँदैछु। फेरि मैले यो चिल्ली पनि लगाउँछु, अलिक स्पाइसी मनपर्छ। अहिले बनिसकेर चिल्ली फ्लेक्स पनि लगाउँछु, तर त्यति अब स्पाइसी हुँदैन, त्यो भएर चाहिँ अलिकति यस्तोहरू लगाएर खाने आदत छ। चिज लगाउँदैछु। मलाई चाहिँ खासमा पुरा चिज भएको चाहिँ मन पर्दैन, तर अब के गर्नु, पिज्जामा फेरि मजा आउँदैन, त्यो भएर लाउनै पर्छ साथीहरू। यो टपमा पनि अलिअलि यसो चिज लगाइदिन्छु। साथीहरू मैले चाहिँ अहिले ओभनमा लगाइसकेको छु। अब यसलाई चाहिँ अहिले चाहिँ यहाँ मैले 170मा राखेको छु, अब चाहिँ 180मा गर्नेछु, राख्नेछु। 180मा हेरिहाल्नुहोस्। यो चाहिँ मैले अलिक छिटै निकालेको, यो चिजहरू खालि मेल्ट भयो, त्यति ब्राउन हुनु चाहिँ पाएन, त्यस्तो ब्राउन हुनु चाहिँ पाएन, अलिअलि ब्राउन हुँदा हुँदा चाहिँ निकालेको। यहाँ अलिअलि ब्राउन हुँदै थियो, निकालिहालेको मैले। आज चाहिँ यसरी खाइदिएको, किनभने अरू बेला चाहिँ म यो पुरा चिज ब्राउन भएपछि मात्र निकाल्छु, यो चिज पुरा ब्राउन भएपछि मात्र निकाल्छु। आज चाहिँ यसरी निकालिदिइहालेको।